जिल्ला प्रशासन कार्यालय काठमाडौँले नदी किनारामा अतिक्रमण गरी बनाइएका घरटहरा तत्काल खाली गर्न आग्रह गरेको छ। कार्यालयले बुधबार सार्वजनिक सूचना जारी गर्दै सरकारी, पर्ती, सार्वजनिक वा व्यक्तिको निजी स्वामित्वका जग्गा अतिक्रमण गरी निर्माण गरिएका घरटहरा वैशाख 17 गते साँझसम्म खाली गर्न आग्रह गरेको हो। विपदको उच्च जोखिममा रहेका ती बस्तीहरू वैशाख 18 गते बिहान 7 बजेदेखि खाली गर्न थालिने सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालद्वारा बुधबार जारी सूचनामा उल्लेख गरिएको छ। अतिक्रमित जग्गामा बनेका बस्तीमा रहेका बिरामी, अशक्त, वृद्ध वृद्धा, गर्भवती, सुत्केरी वा बालबालिकालाई सुरक्षित स्थानमा सार्न, स्थानान्तरण कार्यमा प्रहरीको सहायता लिन, व्यक्तिगत मालसामान, लत्ता कपडा, पशु पंक्षी चौपाया बाहिर निकाल्न कार्यालयले आग्रह गरेको छ। नक्कली एवं अवास्तविक भूमिहीन भनिएका व्यक्ति एवं परिवारको पहिचान गरी कानूनी दायरामा ल्याइने पनि कार्यालयले जनाएको छ।